राष्ट्रिय परीक्षा बोर्ड कक्षा 11 को परीक्षा कहिलेदेखि सुरु हुन्छ, त्यसैगरी परीक्षा समय तालिका कहिले आउँछ, परीक्षाको चाहिँ रिजल्ट कहिले सार्वजनिक हुन्छ भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेभिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 11 को परीक्षा कहिलेदेखि सुरु हुन्छ, परीक्षा समय तालिका कहिले आउँछ, त्यसै गरी परीक्षाको चाहिँ रिजल्ट कहिले सार्वजनिक हुन्छ भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधे। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 11 को परीक्षा चाहिँ जेठ पहिलो सातादेखि चाहिँ सुरु हुने भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ वार्षिक कार्यतालिकामा उल्लेख गरेको छ है। तपाईहरुको परीक्षा समय तालिका कहिले आउँछ भन्ने विषयमा चाहिँ तपाईको विद्यालयले कक्षा 11 को चाहिँ परीक्षा सञ्चालन गर्ने हो। त्यसैले तपाईको विद्यालयले कहिले परीक्षा राख्छ भनेर चाहिँ तपाईको विद्यालयमा चाहिँ सोध्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ केही वर्ष यतादेखि चाहिँ तपाईहरुको परीक्षा चाहिँ विद्यालयलाई जिम्मा दिइसकेको छ। त्यसैले तपाईहरुको परीक्षा जेठको पहिलो सातादेखि सुरु हुन्छ भने तपाईहरुको चाहिँ परीक्षा समय तालिका निकाल्ने जिम्मा चाहिँ विद्यालयलाई नै रहेको छ भने तपाईहरुको परीक्षाको चाहिँ रिजल्ट भनेको कहिले आउँछ भन्दाखेरि भाद्र महिनाको तेस्रो सातासम्ममा चाहिँ सार्वजनिक हुने कुरा राष्ट्रिय परीक्षा बोर्डको वार्षिक कार्यतालिकामा उल्लेख गरिएको छ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरूले चाहिँ कक्षा 11 को परीक्षा कहिले हुन्छ भनेर सोधिराख्नु भएको हुन्छ। त्यसैले तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।